नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, लोकसेवा आयोगले नायब सुब्बाका लागि हिजो मात्रै एकदमै ठुलो सङ्ख्यामा विभिन्न ठाउँबाट विज्ञापन खुलाएको छ। तपाईले उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको होला। यदि पाउनुभएको छैन भने मेरो च्यानलमा मैले हिजो मात्रै एउटा भिडियो राखेको छु, तपाईँ त्यहाँ गएर उक्त भिडियो हेर्न सक्नुहुन्छ र उक्त भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिएको छ, तपाईँ त्यहाँबाट पनि सिधै गएर सम्पूर्ण विज्ञापनको बारेमा जानकारी लिन सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म लोकसेवा आयोगले गरेका सम्पूर्ण विज्ञापन लगायत हिजो मात्रै गरेको नासुको विज्ञापनको एप्लाई तपाईले कसरी गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट भन्ने कुराको सम्पूर्ण जानकारीसहित यो भिडियो लिएर आएको छु। तपाईँ नासुको तयारी गरिराख्नु भएको छ, फारम भर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईले आफ्नै मोबाइलबाट कसरी फारम भर्ने भन्ने कुराको सम्पूर्ण जानकारी आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र साथीहरू, अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ psc.gov.np, यसरी टाइप गर्नुहोला। तपाईँले सिधै psconline.gov.np बाट पनि तपाईँले जान सक्नुहुन्छ। मैले चाहिँ psc.gov.np मा यसरी टाइप गरेँ र टाइप गरिसकेपछि यसलाई चाहिँ तपाईँले सर्च गर्नुहोला र सर्च गरिसकेपछि अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ लोकसेवा आयोगको जुन वेबसाइट हुन्छ त्यसको अफिसियल वेबसाइटको होम पेज रहेको छ। तपाईँले यसमा चाहिँ सम्पूर्ण विज्ञापनहरू, सूचनाहरू, अन्य रिजल्टहरू, सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँ सबैभन्दा पहिला डेस्कटप मोड चाहिँ यहाँबाट यसरी अन गरिदिनु होला, डेस्कटप मोड अन गरिदिनु होला र अन गरिसकेपछि तपाईँको मोबाइलमा डेस्कटपको जुन पेज हुन्छ त्यो चाहिँ तपाईँ खुल्नेछ। र अब चाहिँ तपाईँले यसमा एप्लाई गर्नका लागि तपाईँहरू देख्न सक्नुहुन्छ माथिपट्टि अनलाइन एप्लिकेसन लेखेको छ। यो अनलाइन एप्लिकेसन लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ यो अनलाइन एप्लिकेसन लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साइन इन भनेको सबैभन्दा पहिला यो चाहिँ पुराना उम्मेदवारका लागि, तपाईँले पहिला पनि लोकसेवामा फारम भर्नुभएको थियो कुनै पदहरूमा भने चाहिँ तपाईँसँग युजर नेम र पासवर्ड होला। त्यो पासवर्ड र युजर नेम राखेर तपाईँले यहाँबाट लगइन गरेर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ पहिलोपटक फारम भर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो साइन अप नयाँ उम्मेदवारका लागि भनेको छ, यसमा क्लिक गरेर तपाईँले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ तपाईँको। त्यसका लागि सबैभन्दा पहिला यो साइन अप लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला नयाँ उम्मेदवारका लागि भनेर। र क्लिक गरिसकेपछि अब तपाईँहरू देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन भनेको छ। यो चाहिँ उम्मेदवारको प्रारम्भिक दर्ता फारम, तपाईँले अब यो चाहिँ फारम भर्नुपर्ने हुन्छ। यहाँ दिएको फारम चाहिँ तपाईँले यहाँ तल फारम दिएको छ, यो फारम चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। र फारममा तपाईँहरू देख्न सक्नुहुन्छ सबभन्दा पहिला नेम इन इङ्ग्लिस भनेको छ। तपाईँले आफ्नो नाम चाहिँ अङ्ग्रेजीबाट भर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ फर्स्ट नेम, त्यसै गरी मिडल नेम र लास्ट नेम। तपाईँको नाम, बिचको नाम कुनै छ भने राख्नुहोला, त्यसपछि लास्ट नेम तपाईँको थर राख्नुपर्ने हुन्छ। म चाहिँ यसरी तपाईँलाई सरसर्ती राखेर देखाउन गइरहेको छु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी नाम यसरी राख्नुहोला तपाईँले पनि, र मिडल नेम छ भने राख्नुहोला र लास्ट नेममा चाहिँ आफ्नो जुन थर के हो त्यो थर चाहिँ राख्नुपर्ने हुन्छ, यसरी राख्नुहोला। र थर राखिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ नाम नेपालीमा भनेको छ, पहिलो नाम, बिचको नाम र अन्तिम नाम अर्थात् थर भनेको छ। तपाईँले यसमा चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ। र यसरी देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो पहिलो नाम र थर पनि यहाँ राखिसकेको छु। अब चाहिँ तपाईँहरूले यहाँ जन्ममिति भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जन्ममितिमा तपाईँले आफ्नो नागरिकतामा भएको जन्ममिति राख्नुपर्ने हुन्छ। यहाँ इयर लेखेको छ, यसमा तपाईँले साल, त्यसपछि मन्थ र गते यसरी राख्नुहोला। म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला यसरी इयरमा लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँको कुन इयर हो त्यो इयर चाहिँ यसरी चुज गर्नुहोला र मन्थमा यसरी क्लिक गर्नुहोला र मन्थबाट तपाईँको कति महिना हो, कुन महिना हो त्यो राख्नुहोला र डे भनेको छ, अब डेमा क्लिक गरेर तपाईँको कति गते हो त्यो यसरी राख्नुहोला। देख्न सक्नुहुन्छ मैले चाहिँ राखिसकेको छु। यहाँ इस्वी सम्बन्धमा पनि तपाईँको डेट अलरेडी आइसकेको हुन्छ। र त्यसपछि तपाईँको जेन्डर भनेको चाहिँ यतापट्टि लिङ्ग तपाईँले यहाँबाट यसरी चुज गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको मेल, फिमेल, अदर भनेको छ, तपाईँ के हो त्यो राख्नुहोला। मैले चाहिँ यसरी सिम्पली मेल चुज गरेँ र यसरी गरिसकेपछि अब चाहिँ तपाईँ यहाँ तल जानुहोला। तपाईँले तल चाहिँ तपाईँको बाबुको नाम भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसमा चाहिँ बाबुको नाम, पहिलो नाम भनेको छ। यसमा चाहिँ सबैभन्दा पहिला बुवाको नाम, पहिलो नाम, त्यसपछि बिचको नाम र अन्तिम नाम अर्थात् थर भर्नुहोला बुवाको। त्यसै गरी आमाको नाम, आमाको बिचको नाम छ भने र अन्तिम नाम अर्थात् थर तपाईँले आमाको भर्नुहोला। त्यसै गरी बाजेको नाम भनेको छ, तपाईँको हजुरबाको पहिलो नाम के हो नाम, त्यसपछि बिचको नाम र अन्तिममा तपाईँको थर पनि भर्नुहोला। र तपाईँको विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम देख्न सक्नुहुन्छ, पत्नीको अथवा पतिको पहिलो नाम, बिचको नाम र थर तपाईँले के हो त्यो चाहिँ तपाईँले सरस्वती राख्नुहोला। म चाहिँ यसरी तपाईँलाई यो चाहिँ सरस्वती राख्न गइरहेको छु। तपाईँ पनि आफ्नो सम्पूर्ण यसमा बुवाको, आमाको, त्यसै गरी हजुरबुवाको, श्रीमान श्रीमतीको नाम चाहिँ राख्नुहोला। र अब तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ सम्पूर्ण कुराहरू भरिसकेको छु। देख्न सक्नुहुन्छ बाबुको नाम भनेको छ, बाबुको नाम, त्यसै गरी आमाको नाम, हजुरबाको नाम मैले सम्पूर्ण कुराहरू यसमा भरिसकेको छु। यसै गरी तपाईँले पनि भर्नुहोला। मैले चाहिँ यहाँ सम्पूर्ण कुराहरू भरिसकेको छु, तपाईँले पनि यसै गरी भरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ नागरिकता नम्बर भनेको छ। तपाईँ नागरिकता नम्बर को बक्समा यसरी क्लिक गर्नुहोला र गरिसकेपछि तपाईँको नागरिकता भएको जुन नम्बर हुन्छ त्यो नम्बर तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ अथवा राख्नुपर्ने हुन्छ। र यसमा तपाईँहरू देख्न सक्नुहुन्छ नागरिकता नम्बर मैले राखिसकेको छु, तपाईँले पनि यसरी राख्नुहोला। त्यसपछि जारी गर्ने जिल्ला भनेको छ, तपाईँले कुन जिल्लाबाट नागरिकता बनाउनु भएको हो त्यो जिल्लामा तपाईँले यसरी क्लिक गर्नुहोला र गरिसकेपछि तपाईँले आफ्नो जिल्ला कुन हो त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला र देख्न सक्नुहुन्छ। त्यसपछि जारी मिति भनेको छ, जारी मितिमा तपाईँको इयर, मन्थ र डे भनेको छ, तपाईँको कुन सालमा बनाउनु भएको त्यो साल यहाँबाट यसरी चुज गर्नुहोला, देख्न सक्नुहुन्छ। र त्यसपछि देख्न सक्नुहुन्छ साल चुज गरिसकेपछि महिनामा यसरी क्लिक गर्नुहोला र महिनामा कुन महिनामा बनाउनु भएको र कुन गति कति गतेमा बनाउनु भएको त्यो गते चाहिँ यहाँबाट यसरी चुज गर्नुहोला। र गतेमा चुज गरिसकेपछि अब तपाईँले यहाँ इमेल देख्न सक्नुहुन्छ। इमेलमा तपाईँले आफ्नो इमेल राख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो इमेल यसमा राख्न गइरहेको छु। र अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ इमेलमा मैले आफ्नो इमेल राखिसकेको छु। त्यसपछि यतापट्टि मोबाइल नम्बर भनेको छ, यो मोबाइल नम्बर तपाईँले आफ्नो मोबाइलमा अन भएको नम्बर राख्नुहोला। मैले चाहिँ एउटा तपाईँलाई यहाँ नम्बर राखेर देखाइसकेको छु। र अब चाहिँ अन्य जानकारीमा तपाईँहरू देख्न सक्नुहुन्छ सबैभन्दा पहिला जात भनेको छ, यो जात लेखेको ठाउँमा तपाईँले यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको आफ्नो जात कुन त्यो चुज गर्न सक्नुहुन्छ। म चाहिँ सिम्पली यसरी ब्राह्मण यसरी माउन्टेनमा यसरी चुज गरेँ, तपाईँले आफ्नो जात कुन त्यो चुज गर्नुहोला। र धर्म भनेको छ, धर्म तपाईँको धर्म चाहिँ कुन धर्म मान्नुहुन्छ त्यो चुज गर्नुहोला। यहाँबाट तपाईँको देख्न सक्नुहुन्छ यहाँ आएका छन् विभिन्न धर्महरू र यो धर्मभन्दा बाहेकको धर्म तपाईँको भएमा यहाँ उल्लेख गर्नुहोला भनेको छ, तपाईँले यसमा उल्लेख गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को देख्न सक्नुहुन्छ वैवाहिक स्थिति भनेको छ, तपाईँको विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ के हुनुहुन्छ त्यो चुज गर्नुहोला। र रोजगारीको अवस्था लेखे भनेको छ, यसमा सिम्पली अनइम्प्लोइमेन्टमा चुज गरिदिनु होला। र अन्य अवस्था भएमा उल्लेख गर्ने भनेर भनेको छ, यो चाहिँ तपाईँले खासै केही गर्नु पर्दैन। र त्यसपछि तल जानुहोला, मातृभाषा भनेको छ, मातृभाषामा तपाईँको मातृभाषा चाहिँ के हो तपाईँले यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ। म चाहिँ सिम्पली नेपाली राख्न गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ नेपाली यसरी आएको छ। र त्यसपछि अब चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ भनेको छ, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ, तपाईँ अपाङ्ग हुनुहुन्छ भने चाहिँ सिम्पली यसलाई यास गर्नुहोला, हुनुहुन्न भने चाहिँ नो गरिदिनु होला। मैले चाहिँ सिम्पली नो गरेँ। तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने चाहिँ कस्तो प्रकारको अपाङ्गता खुलाउनु होला भनेको छ, तपाईँको आँखा कमजोर हुनसक्छ अथवा कान कम सुन्ने हुनसक्छ अथवा कस्तो प्रकारको छ त्यो चाहिँ तपाईँले यहाँ खुलाउन सक्नुहुन्छ यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने। र हुनुहुन्न भने चाहिँ केही पनि पर्दैन। त्यसपछि बाबुको शैक्षिक योग्यता भनेको छ, अब यसमा बुवाको शैक्षिक योग्यता तपाईँले राख्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कतिसम्म छ त्यो चाहिँ यसरी राख्नुहोला। र त्यसपछि आमाको शैक्षिक योग्यता भनेको छ, आमाको शैक्षिक योग्यता पनि तपाईँले यसै गरी चुज गर्नुहोला। र गरिसकेपछि अब चाहिँ आमा बाबुको मुख्य पेसा भनेर भनेको छ, यसमा चाहिँ आमा बुवाले के काम गर्नुहुन्छ त्यो तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। म चाहिँ सिम्पली एग्रिकल्चर राखेको छु र अन्य कुनै पेसा छ भने तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। त्यसपछि आफूलाई के भन्न रुचाउनुहुन्छ भनेर भनेको छ, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँ हिमालय बस्नुहुन्छ भने हिमालयन, त्यसपछि पहाडमा हुनुहुन्छ भने माउन्टेन, तराईमा हुनुहुन्छ भने तराई यसरी राख्नुहोला। म चाहिँ सिम्पली माउन्टेनमा क्लिक गरेँ र अन्य कुनै छ भने अन्यमा पनि राख्न सक्नुहुन्छ। र त्यसपछि समूह वर्ग भनेको छ, तपाईँले आफ्नो समूह चुज गर्नुहोला। यसरी चुज गरिसकेपछि यहाँबाट तपाईँको कुन समूह हो, मुस्लिम, मधेसी, ब्राह्मण, क्षेत्री भनेको छ, तपाईँले यसरी आफ्नो समूह यहाँबाट राख्नुहोला। र यसरी राखिसकेपछि तपाईँ एकपटक चेक गर्नुहोला तपाईँले राखेको कुराहरू सम्पूर्ण कुराहरू ठिक छ कि छैन हेर्नुहोला। र अब सम्पूर्ण कुरा तपाईँले भरिसकेपछि यहाँ सेभ लेखेको बटनमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ यहाँ प्लिज मेक स्योर भनेको छ, तपाईँले भरेको कुराहरू सम्पूर्ण कुरा ठिक छ कि छैन चेक गरिसकेपछि तपाईँ ठिक हुनुहुन्छ भने चाहिँ यस गरिदिनु होला। र तपाईँले कुनै सच्याउनु पर्ने छ भने नो गरेर तपाईँले फेरि सच्याएर अगाडि बढ्न सक्नुहुन्छ। मैले चाहिँ simply yes I want to submit यसरी गरिदिएको छु। र अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माथि data is successfully save your user भनेको छ, तपाईँको यहाँ सेभ भइसकेको छ र तपाईँलाई युजर नेम र पासवर्ड यहाँ दिएको हुन्छ। यो युजर नेम तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ तपाईँको इमेलको जुन अगाडिको हुन्छ त्यो चाहिँ तपाईँलाई युजर नेममा दिएको हुन्छ र पासवर्ड चाहिँ तपाईँले सिम्पली एउटा टेम्पोररी पासवर्ड दिएको हुन्छ। तपाईँले यो युजर नेम चाहिँ र पासवर्ड चाहिँ तपाईँले कन्फर्म गरेर राख्नुहोला अथवा तपाईँले टिपेर राख्नुहोला। यो युजर नेम चाहिँ तपाईँले जुनसुकै बेला पनि तपाईँको काम लाग्छ, त्यो भएको कारणले एकदमै सुरक्षित राख्नु यसलाई चाहिँ। र पासवर्ड चाहिँ तपाईँलाई यो चाहिँ टेम्पोररी पासवर्ड दिएको हो। अब चाहिँ तपाईँले यसलाई पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँ साइन इन भनेको छ, पुराना उम्मेदवारका लागि भनेर साइन इन दिएको छ। यसमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोला। यसरी साइन इनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ स्क्रिन नेम भनेको छ। स्क्रिन नेममा यसरी क्लिक गरेर तपाईँले अहिले जुन युजर नेम त्यहाँ दिएको हुन्छ त्यो युजर नेम तपाईँले यसमा राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यसरी राख्नुहोला आफ्नो युजर नेम। र राखिसकेपछि अब तपाईँलाई जुन पासवर्ड दिएको हुन्छ त्यहाँ चाहिँ अहिले पासवर्ड जुन टेम्पोररी पासवर्ड दिएको छ त्यो पासवर्ड तपाईँले यसमा राख्नुपर्ने हुन्छ। सिम्पली यहाँ चाहिँ नेपाल 123 यसरी पासवर्ड दिएको छ। तपाईँले यो टाइप गरेर यहाँ साइन इन लेखेको छ, साइन इनमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ, नयाँ पासवर्ड। तपाईँले आफूले सजिलो हुने खालको नयाँ पासवर्ड तपाईँले यसमा नबिर्सिने खालको पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ न्यू पासवर्ड भनेको छ, यो पासवर्डमा तपाईँले आफ्नो पासवर्ड राख्नु होला। त्यसपछि इन्टर अगेन लेखेको ठाउँमा तपाईँले आफ्नो नयाँ पासवर्ड फेरि राखेर यसलाई चाहिँ सेभ गरिदिनु होला। म चाहिँ सिम्पली आफ्नो पासवर्ड यसमा राख्न गइरहेको छु। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो पासवर्ड राखिसकेको छु। तपाईँले पनि यसरी दुई पटक पासवर्ड राख्नुहोला, नयाँ पासवर्ड। त्यसरी राखिसकेपछि चाहिँ यहाँ सेभ लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि चाहिँ अब तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको पासवर्ड रिमाइन्डर भनेको छ। तपाईँले यदि पासवर्ड बिर्सिएको खण्डमा तपाईँले यसलाई चाहिँ सर्च गर्न अथवा रिसेट गर्नको लागि सजिलो हुन्छ। त्यो कारण यहाँ क्वेसन दिएको हुन्छ, विभिन्न क्वेसनहरू दिएको छ। तपाईँले कुनै एउटा क्वेसनमा यसरी क्लिक गर्नुहोला। र what is your father's middle name भनेको छ, तपाईँले आफ्नो बुवाको नाम यसरी राख्न सक्नुहुन्छ। र राखिसकेपछि अब चाहिँ तपाईँले यहाँ यसलाई चाहिँ सेभ गरिदिनु होला। र अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर्म भनेर आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोभिड फर्म दिएको छ, COVID form, dashboard, personal extra लगायत कुराहरू दिएको छ। तपाईँले सबैभन्दा पहिला कोभिड फर्म यसरी यहाँ सबमिट गरिदिनु होला। तपाईँको नाम आइसकेको छ। त्यसै गरी इन इयर्स भनेको छ, तपाईँको कति वर्ष हो त्यो चाहिँ तपाईँले यहाँ राखिदिनु होला, यसरी इयर्समा राखिदिनु होला। र राखिसकेपछि कन्ट्याक्ट एड्रेस भनेको छ, तपाईँको कुन जिल्ला हो त्यो चाहिँ यसरी जिल्ला राखिदिनु होला, यहाँ कुन जिल्ला भनेर भनेको छ। त्यसपछि म्युनिसिपालिटी भनेको छ, तपाईँको गाउँपालिका कुन हो त्यो चाहिँ यहाँ राख्नुहोला। र म्युनिसिपालिटी राखिसकेपछि वार्ड नम्बर दिएको छ, वार्ड नम्बरमा तपाईँले आफ्नो वार्ड नम्बर कति हो त्यो राखिदिनु होला। र राखिसकेपछि अब चाहिँ तपाईँले यहाँ फोन नम्बर, इमेल लगायत कुराहरू आइसकेको हुन्छ। र I am not vaccinated against COVID भनेको छ, तपाईँ कोभिडको खोप लगाउनु भएको छैन भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला। लगाउनु भएको छ भने चाहिँ I am भ्याक्सिनेटेडमा यसरी क्लिक गर्नुहोला। र कुन डोज लगाउनु भएको छ, फर्स्ट डोज सेकेन्ड डोज भनेको छ, तपाईँ फर्स्ट डोज लगाउनु भएको छ भने यसरी क्लिक गर्नुहोला। र यो लगाएको डेट चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यसरी 2078, त्यसै गरी असोज 06, त्यसै गरी 05 तपाईँले यसरी राख्नुहोला फर्स्ट डोजको। त्यसै गरी तपाईँले सेकेन्ड डोज पनि लगाउनु भएको छ भने चाहिँ यसरी सेकेन्ड डोजमा पनि क्लिक गर्नुहोला र तपाईँले लगाएको डेट चाहिँ यहाँबाट यसरी राख्नुहोला। अब त्यसरी 2078 08 06, ल यसरी मैले राखिदिएको छु, तपाईँलाई त्यो इक्जाम्पल देखाइरहेको छु। र यति गरिसकेपछि तपाईँले यहाँ I am tested COVID positive भनेको छ, त्यसपछि I have no COVID symptom भनेको छ। तपाईँले simply I have no COVID सिम्टममा यसरी राखिदिनु होला। तपाईँलाई कुनै समस्या छ, कुनै समस्या छ भने चाहिँ I have following symptoms लेखेको छ, तपाईँले यहाँबाट सिम्टम्स चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली नोमा यसरी क्लिक गरिदिएँ। र अब यति गरिसकेपछि यसलाई चाहिँ तल यहाँ सेभ लेखेको छ, सेभमा यसरी क्लिक गरिदिनु होला। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपरेसन सक्सेसफुल भनेर आइसकेको छ। अब चाहिँ तपाईँहरूले सेभ गरिसकेपछि यहाँ नेक्स्ट लेखेको छ तलपट्टि, नेक्स्ट बटनमा यसरी क्लिक गरिदिनु होला। अब तपाईँहरूलाई यहाँ ड्यासबोर्ड खुलेको छ। ड्यासबोर्डमा तपाईँले पछि एप्लाई गर्दाखेरि तपाईँले यसको बारेमा बताउनेछु। अब सबैभन्दा पहिला तपाईँले यहाँ पर्सनलमा कसरी क्लिक गर्नुहोला र पर्सनलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ अब तपाईँका सम्पूर्ण कुराहरू अघि भरेका कुराहरू कुनै छुटेको छ भने यहाँबाट तपाईँ जान सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले भरेको कुरा ठिक छ कि छैन हेर्नुहोला र सम्पूर्ण कुरा ठिक छ भने यसरी यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। र नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँले अघि नै भरेका कुराहरू सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुनेछ। एक्स्ट्रामा यता यसमा पनि तपाईँको कुनै कुराहरू छुटेको छ भने चाहिँ यसमा तपाईँ राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ समूह वर्ग भनेर आएको छ, यसमा चाहिँ मैले आफ्नो राख्न गइरहेको छु। र यसरी राखिसकेपछि अब यसलाई पनि तपाईँले अपडेट एक्स्ट्रा डिटेल भनेको छ, यसलाई पनि तपाईँले यसरी अपडेट गरिदिनु होला पहिला चाहिँ। र अपडेट गरिसकेपछि यहाँ नेक्स्ट बटनमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ कन्ट्याक्ट भन्ने सेक्सनमा आएको छ। कन्ट्याक्टमा सबैभन्दा पहिला तपाईँको जिल्ला देख्न सक्नुहुन्छ, यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँबाट तपाईँ सर्च पनि अथवा तपाईँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईँको आफ्नो कुन जिल्ला हो त्यो चाहिँ यहाँ अल्फाबेट अनुसार दिएको छ, तपाईँले आफ्नो अल्फाबेट अनुसार यहाँबाट चुज गर्नुहोला। देख्न सक्नुहुन्छ म चाहिँ यसरी सुर्खेत चुज गरेँ। त्यसपछि प्रदेश भनेको चाहिँ यसमा दिएको छैन र स्थानीय तहको प्रकार, स्थानीय तहको प्रकार चाहिँ तपाईँको नगरपालिका गाउँपालिका के हो त्यो राख्नुहोला। त्यसपछि नगरपालिका गाउँपालिकाको नाम भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो गाउँपालिकाको अथवा नगरपालिकाको नाम चाहिँ यसमा राख्नुहोला। र राखिसकेपछि अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ वार्ड नम्बर भनेको छ, वार्ड नम्बर हामीले अघि राखिसकेका थियौँ। त्यसपछि टोल मार्ग भनेको छ, घर नम्बर भनेको छ, तपाईँले केही पनि राख्नु पर्दैन। र फोन नम्बर भनेको छ, यो मोबाइल नम्बर तपाईँको इमेल राखिसक्नु भएको छ। र यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ अपडेट कन्ट्याक्ट डिटेल लेखेको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ पत्राचार गर्ने ठेगाना तपाईँ राख्न सक्नुहुन्छ। म चाहिँ र यसरी पत्राचार गर्ने ठेगाना तपाईँले राख्नुहोला। राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अपडेट कन्ट्याक्ट डिटेल भनेको छ, यसरी अपडेट गरिदिनु होला। र यो चाहिँ अपडेट भइसकेको हुन्छ, देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँले यहाँ नेक्स्ट बटनमा यसरी क्लिक गर्नुहोला। र नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यसमा चाहिँ तपाईँको एजुकेसन डिटेल भर्नुपर्ने हुन्छ। एजुकेसन डिटेल भर्नका लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला एड न्यू डिटेल लेखेको छ। यो एड न्यू डिटेल लेखेको ठाउँमा यसमा चाहिँ यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँले यहाँ तपाईँको डिटेल भर्नुपर्ने हुन्छ। विश्वविद्यालय बोर्डको नाम भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँको एसएलसी बोर्ड, एचएससीबी अथवा युनिभर्सिटी के हो तपाईँको त्यो चाहिँ यहाँ यसमा राख्नुहोला। म चाहिँ सिम्पली एचएससीबी बोर्ड राखेँ। त्यसपछि राखिसकेपछि अब शैक्षिक उपाधि भनेको छ। शैक्षिक उपाधिमा तपाईँको SLC, O level, A level, plus two PCL भनेको छ। यसमा चाहिँ सिम्पली तपाईँले प्लस टू पिसिएलमा राख्नुहोला। तपाईँ नासुको फर्म भर्न चाहनुहुन्छ भने प्लस टू पिसिएलमा राख्नुहोला। र राखिसकेपछि शैक्षिक संकाय भनेको छ, यसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँको कुन फ्याकल्टी हो त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला प्लस टूमा। र त्यसरी चुज गरिसकेपछि श्रेणी प्रतिशत भनेको छ, तपाईँको कुन श्रेणी प्लस टूको एग्रिगेटमा तपाईँको कुन डिभिजन आएको थियो अथवा कति प्रतिशत आएको थियो त्यो चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यसरी श्रेणी राख्नुहोला। त्यसपछि स्ल्यास दिएर तपाईँको कति पर्सेन्ट आएको थियो त्यो पर्सेन्ट पनि तपाईँले यसमा राख्नुपर्नेछ। त्यसपछि मूल विषय भनेको छ, तपाईँ मूल विषय लेखेर यसरी क्लिक गरेर तपाईँको कुन थियो प्लस टूमा मूल विषय तपाईँको कुन थियो त्यो चाहिँ तपाईँले यसरी राख्नुपर्ने हुन्छ। र यसरी राखिसकेपछि शैक्षिक योग्यताको विवरण भनेको छ। शैक्षिक योग्यताको विवरणमा सिम्पली तपाईँले इन्टरमिडिएट यसरी राख्न सक्नुहुन्छ। त्यसै गरी ब्याचलर पनि राख्न सक्नुहुन्छ। मैले सिम्पली चाहिँ इन्टरमिडिएट राखेँ। र त्यसपछि शैक्षिक प्रकार भनेको छ। अब शैक्षिक प्रकारमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँको गभर्मेन्ट हो, स्कुल अथवा नन गभर्मेन्ट के हो त्यो चाहिँ तपाईँले यसरी राख्नुहोला। र राखिसकेपछि उत्तीर्ण गरेको साल तपाईँले कति सालमा उत्तीर्ण गर्नुभएको हो त्यो डेट यहाँ राख्नुपर्ने हुन्छ। विक्रम सम्वत दिएको छ, तपाईँ एडी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली विक्रम सम्वतमै राख्नेछु। तपाईँले यसलाई चाहिँ तपाईँको ट्रान्सक्रिप्टमा जुन इस्यु डेट हुन्छ त्यो डेट यसमा राख्नुहोला। नेपाली इयर भनेको छ, नेपाली इयरमा तपाईँ ट्रान्सक्रिप्टमा रहेको जुन डेट तपाईँको कुन साल रहेको छ त्यो साल तपाईँले यसमा राख्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ राख्न गइरहेको छु। त्यसपछि महिना भनेको छ, कुन महिनामा तपाईँको इस्यु भएको थियो त्यो महिना तपाईँले त्यहाँबाट यसरी राख्नुहोला। राखिसकेपछि अब चाहिँ डे भनेको छ, कति गते भएको थियो त्यो डेट पनि यसमा राख्नुहोला। र यसमा चाहिँ त्यसपछि please upload the document in PDF format भनेको छ। तपाईँले अब आफ्नो डकुमेन्ट्सहरू चाहिँ पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ, पिडिएफ फाइल बनाएर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो जुन क्यारेक्टर सर्टिफिकेट हुन्छ त्यसको मात्रै पनि पिडिएफ बनाएर राख्न सक्नुहुन्छ, अथवा तपाईँले ट्रान्सक्रिप्ट र जुन तपाईँको क्यारेक्टर सर्टिफिकेट हुन्छ यो दुईवटा फोटाको एउटै पिडिएफ फाइल बनाएर यसमा अपलोड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ एउटा पिडिएफ फाइल आफ्नो डकुमेन्ट्सको बनाएको छु, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट एउटै पिडिएफमा राखेर। त्यसपछि अब यो अपलोड गर्नका लागि यहाँ अपलोड र रिप्लेसमा यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ चुज भनेको छ। सबैभन्दा पहिला यहाँ यो चुज लेखेको ठाउँमा तपाईँले यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँ फाइलमा क्लिक गर्नुहोला। र फाइलमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले आफ्नो जुन डकुमेन्ट्स हुन्छ त्यो डकुमेन्ट चाहिँ तपाईँको कहाँ छ त्यो यहाँबाट यसरी आफ्नो फाइलबाट चुज गर्नुहोला। मैले चाहिँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ प्लस टू डकुमेन्ट्स भनेर यो पिडिएफ यहाँ बनाएर राखेको छु। यसमा चाहिँ तपाईँले यसरी सिम्पली क्लिक गर्नुहोला आफ्नो डकुमेन्ट्समा। र डकुमेन्ट्समा क्लिक गरिसकेपछि यहाँ अपलोड लेखेको छ, देख्न सक्नुहुन्छ। यो अपलोड लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ content detail upload updated successfully भनेर यहाँ भनेको छ। यो चाहिँ तपाईँको सक्सेसफुल भइसकेको छ। र यति गरिसकेपछि अब त्यहाँ तपाईँलाई यहाँ सेभ भनेर दिएको छ, यो सेभ बटनमा यसरी क्लिक गरिदिनु होला।
र अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँको एजुकेसन डिटेल आइसकेको छ। सम्पूर्ण कुराहरू तपाईँले भरेका कुराहरू अहिले यहाँ देख्न सक्नुहुन्छ। एचएससी बोर्ड लगायतका यहाँ कुराहरू सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले अहिले यसलाई चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। चेन्ज गर्नका लागि यहाँ एडिट लेखेको ठाउँमा देख्न सक्नुहुन्छ। एडिट लेखेको बक्समा क्लिक गरेर तपाईँले यसलाई सच्याउन पनि सक्नुहुन्छ तपाईँको कुनै बिग्रेको छ भने। र यति गरिसकेपछि यहाँ नेक्स्ट बटनमा यसरी क्लिक गरिदिनु होला। र नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ ट्रेनिङ सेक्सनमा लिएर आएको छ। तपाईँले नासुमा खुलामा फर्म भर्न चाहनुहुन्छ भने यो ट्रेनिङ, त्यसपछि प्रोफेसनल काउन्सिल, त्यसपछि एक्सपिरियन्स यो तपाईँले कुनै पनि पर्दैन। तपाईँले अरू कुनै टेक्निकल लाइनतिरका फर्महरू भर्न चाहनुहुन्छ भने तपाईँले भर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले सिम्पली नासुको फर्म भरेर तपाईँले देखाउनु गरेको, त्यो भएको कारणले मैले चाहिँ यसलाई स्किप गरिदिन्छु। ट्रेनिङ सेक्सनलाई स्किप यसरी नेक्स्ट गरिदिनु होला। त्यसपछि प्रोफेसनल काउन्सिल पनि यसरी नेक्स्ट गरिदिनु होला। र त्यसै गरी एक्सपिरियन्सलाई पनि यो चाहिँ तपाईँ यदि कर्मचारी हुनुहुन्छ, निजामती कर्मचारी, तपाईँ लोकसेवा आयोगको कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँले लागि आवश्यक पर्छ। मैले चाहिँ यसलाई चाहिँ सिम्पली स्किप गरिदिएको छु। र अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब तपाईँले आफ्नो फोटो, नागरिकताका लगायत कुराहरू अपलोड गर्नुपर्ने हुन्छ। अपलोडेड your scan photograph भनेको छ, सबभन्दा पहिला देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो जुन फोटो हुन्छ त्यो फोटो चाहिँ स्क्यान गरेर अथवा फोटो खिचेर मोबाइलमा राख्नुहोला अथवा तपाईँको डेस्कटपमा राख्नुहोला। त्यसको फाइल चाहिँ अलिक घटाएर सानो फाइल बनाएर राख्नुहोला। र त्यसपछि यहाँ अपलोड अर रिप्लेस लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चुज लेखेको छ। यो चुज लेखेको ठाउँमा यसरी क्लिक गरेर फाइलमा चुज गर्नुहोला। र फाइलमा क्लिक गरेर तपाईँले अब यहाँबाट जुन आफ्नो फोटो हुन्छ त्यो फोटो चाहिँ यसरी चुज गर्नुहोला। म चाहिँ तपाईँलाई यसरी देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ मेरो फोटो तपाईँले देख्न सक्नुहुन्छ, यो फोटो यसरी क्लिक गरेँ। अब यहाँ फोटो तपाईँको यहाँ आइसकेको छ, तपाईँको पनि यसरी आएको होला। र यसरी आइसकेपछि यहाँ अपलोड लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँको फोटो चाहिँ एकैछिनमा अपलोड हुनेछ। अब देख्न सक्नुहुनेछ तपाईँको फोटो चाहिँ यहाँ अपलोड भइसकेको छ, यहाँ आइसकेको छ तपाईँको फोटो पनि यसमा देख्न सक्नुहुन्छ। र त्यसपछि अपलोडेड your scan signature, तपाईँको आफ्नो सिग्नेचरको तपाईँले प्लेन पेपरमा एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर त्यसलाई फोटो खिचेर क्रप गरेर सानो गराउनु होला। र गरिसकेपछि अपलोड र रिप्लेस भन्ने यो पोइन्टमा क्लिक गर्नुहोला। र गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ चुजमा क्लिक गरेर तपाईँको जुन सिग्नेचर हुन्छ त्यो चाहिँ यहाँबाट यसरी चुज गर्नुहोला। म चाहिँ यसरी सिम्पली यसरी चुज गर्न गइरहेको छु। र गरिसकेपछि अब यहाँ अपलोड लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र देख्न सक्नुहुन्छ सिग्नेचर पनि यहाँ अपलोड भइसकेको छ। त्यसै गरी आफ्नो नागरिकता, यसमा चाहिँ तपाईँको नागरिकताको अगाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको अगाडिको जुन अगाडिको भाग हुन्छ त्यो भाग चाहिँ तपाईँले फोटो खिचेर यसमा अपलोड गर्नुपर्ने हुन्छ। र यसका लागि यो अपलोड एन्ड रिप्लेसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले यसमा चुज भन्ने पोइन्टमा यसरी क्लिक गर्नुहोला। र गरिसकेपछि अब यहाँ फाइलमा क्लिक गर्नुहोला र आफ्नो नागरिकताको जुन अगाडिको भाग हुन्छ त्यो चाहिँ तपाईँले यसरी यहाँबाट राख्नुहोला र अपलोड यसरी गरिदिनुहोला। र यति गरिसकेपछि अब तपाईँको यहाँ सम्पूर्ण कुराहरू आइसकेको छ, देख्न सक्नुहुन्छ। फोटो पनि आइसकेको छ, सिग्नेचर पनि आइसकेको छ, देख्न सक्नुहुन्छ सिग्नेचर पनि आइसकेको छ। त्यसै गरी यसमा तपाईँको नागरिकताको फोटो पनि आइसकेको छ। यसै गरी तपाईँले पनि राख्नुहोला। र अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्क्लुजन ग्रुप सर्टिफिकेट भनेको छ। तपाईँ समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँ दलित अथवा जनजाति, मधेसी, मुस्लिम लगायतका कोटाहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, तपाईँको उक्त डकुमेन्ट्सहरू छ भने चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले जुन तपाईँको सर्टिफिकेट हुन्छ, प्रमाणित डकुमेन्ट, समावेशिता खुल्ने डकुमेन्ट जुन हुन्छ त्यसको तपाईँले एउटा पिडिएफ फाइल बनाउनु पर्ने हुन्छ। पिडिएफ फाइल बनाउनु होला र पिडिएफ फाइल बनाइसकेपछि यो अपलोड एन्ड रिप्लेस भन्ने पोइन्टमा क्लिक गरेर तपाईँले त्यहाँबाट आफ्नो जुन डकुमेन्ट्स हुन्छ, प्रमाणित डकुमेन्ट, त्यो चाहिँ तपाईँले अपलोड गर्नुहोला। सिम्पली अहिले चाहिँ मैले खुला मात्रै भर्ने भएको कारणले यसमा केही पनि गर्नु परेन। तपाईँले चाहिँ आफ्नो समावेशिता खोल्ने कागजात चाहिँ अपलोड गर्नुहोला। र तपाईँ निजामती कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो जुन एक्सपिरियन्स डकुमेन्ट्स हुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट पिडिएफ फाइल बनाएर प्रमाणित गराएर अपलोड गर्नुहोला भनेको छ। तपाईँले यसमा त्यो फारम यहाँ दिएको छ, अनुभव सम्बन्धी फारम यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो फारम तपाईँले डाउनलोड गरेर तपाईँले त्यसपछि प्रमाणित गराएर यसमा अपलोड गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र यति गरिसकेपछि अब तपाईँले यहाँ सम्पूर्ण कुराहरू भर्ने कुराहरू तपाईँले भरिसक्नु भएको छ। अब यसलाई चाहिँ यसरी नेक्स्ट, तल नेक्स्ट बटनमा यसरी क्लिक गरिदिनु होला। र अब चाहिँ यहाँ तपाईँहरूको प्रिभ्यू सेक्सन ओपन भइसकेको छ। तपाईँले सम्पूर्ण कुराहरू भरिसक्नु भएको छ र तपाईँ कुनै कुराहरू मिस्टेक भएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यदि मिस्टेक भएको खण्डमा तपाईँ यसलाई सच्याउनु पनि सक्नुहुनेछ। सच्याउनुको लागि तपाईँको कुन कुन ठाउँमा मिस्टेक भएको छ त्यो हेर्नुहोला र हेरिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ पर्सनल एक्स्ट्रा कन्ट्याक्ट लगायतका ठाउँमा गएर तपाईँले त्यहाँबाट सच्याउन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले यसलाई चाहिँ प्रिन्ट गरेर पनि तपाईँ राख्न सक्नुहुन्छ डकुमेन्ट चाहिँ, तपाईँको सम्पूर्ण डिटेलको डकुमेन्ट यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। प्रिन्ट लेखेको छ, प्रिन्ट गरेर अथवा पिडिएफ फाइल बनाएर पनि यसमा क्लिक गरेर तपाईँले यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। अब यसमा तपाईँले एप्लाई गर्ने बारेमा बताउनु गएको छु, कसरी एप्लाई गर्ने भन्ने कुराको जानकारी तपाईँलाई दिनु गएको छु। त्यसका लागि अब तपाईँले यहाँ तलपट्टि गएर नेक्स्ट बटनमा क्लिक गरेर पनि जान सक्नुहुन्छ अगाडि, अथवा तपाईँले सिधै माथिबाट देख्न सक्नुहुन्छ यहाँ सबमिट भन्ने जुन सेक्सन रहेको छ, यो सबमिट लेखेको ठाउँमा सिधै क्लिक गरेर पनि तपाईँ यहाँ चाहिँ आउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला सर्भिस भनेको छ, प्लिज सेलेक्ट अन अप्सन भनेको छ, यसमा चाहिँ यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँ एकीकृत तथा संयुक्तमा यसरी क्लिक गरिदिनु होला। त्यसपछि क्लास भनेको छ, क्लासमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँको कुन हो त्यो चाहिँ तपाईँले यहाँ कुन कुन तह अथवा कुन कुन पद रहेको छ त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब नासुको लागि तपाईँ फर्म भर्न चाहनुहुन्छ भने चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी रहेको छ, अथवा तपाईँ कुनै अरूको फर्म भर्दै चाहनुहुन्छ भने तपाईँको कुन पद हो कुन हो त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ नासुको भएकोले राजपत्र अनङ्कित यसरी प्रथम श्रेणीमा टिक लगाएँ। त्यसपछि यताबाट देख्न सक्नुहुन्छ search by service and class भनेको छ, यसमा चाहिँ तपाईँले सिम्पली यसरी सर्च गर्नुहोला अथवा क्लिक गरिदिनु होला। यो चाहिँ सर्चिङ भइरहेको छ। र अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नासुमा भएका सम्पूर्ण विज्ञापनहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। धनकुटा कार्यालय, काठमाडौँ कार्यालय, त्यसै गरी पोखरा, बुटौल, दिपायल लगायतका सम्पूर्ण कार्यालयहरूमा यहाँ तपाईँलाई भएको विज्ञापन तपाईँ यसमा देख्न सक्नुहुन्छ। अब तपाईँले कुन कार्यालयबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। म तपाईँलाई इक्जाम्पलको लागि काठमाडौँबाट एप्लाई गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ काठमाडौँ कार्यालय काठमाडौँ लेखेको छ, देख्न सक्नुहुन्छ। यो बक्समा तपाईँले यसरी क्लिक गर्नुहोला, अगाडि विज्ञापनमा क्लिक गर्नुहोला र क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ प्रोसेसिङ भइराखेको छ, यसको तल जानुहोला, देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले यहाँ विज्ञापनको बारेमा सम्पूर्ण पद सङ्ख्या लगायतका कुराहरू यहाँ दिएको छ। मधेसीमा 8जना, दलितमा, अपाङ्ग, पछि, त्यसरी खुल्ला, महिला लगायतका कुराहरू सम्पूर्ण यहाँ दिएको छ। तपाईँ कुन कुन कोटामा एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ यसमा यहाँ देख्न सक्नुहुन्छ। अगाडि सेलेक्ट भनेको छ, यो सेलेक्टमा गएर तपाईँले यसमा टिक लगाउनु पर्ने हुन्छ। अब यहाँ सिम्पली मैले खुलामा एप्लाई गर्न चाहेको छु, त्यो कारणले मैले खुलामा टिक लगाएँ। त्यसै गरी तपाईँ महिलामा एप्लाई गर्न चाहनुहुन्छ भने यसरी महिलामा टिक लगाउनु होला, अथवा तपाईँ पिछेमा एप्लाई गर्न चाहनुहुन्छ, मधेसीमा एप्लाई गर्न चाहनुहुन्छ भने यसरी टिक लगाउनु होला। मैले चाहिँ सिम्पली अहिले खुला मात्रै एप्लाई गर्न गइरहेको छु। र यसरी टिक लगाइसकेपछि अब यहाँ प्रोसेस भनेको छ, प्रोसेसमा यसरी क्लिक गर्नुहोला। र अब यहाँ तल देख्न सक्नुहुन्छ क्लस्टर छनौट गर्नुहोस् भनेको छ। तपाईँ काठमाडौँबाट खुलामा कुन कुन सेवातर्फ अथवा कुन कुन समूहमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब न्याय सेवातर्फ न्यायमा एप्लाई गर्न चाहनुहुन्छ भने यसरी टिक लगाउनुहोला, अथवा तपाईँ सरकारी वकिलमा अथवा सामान्य प्रशासनतर्फ, लेखातर्फ जुनसुकै कुरामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ जुन जुन समूहमा, त्यो चाहिँ तपाईँले यसरी टिक लगाउँदै जानुहोला। मैले चाहिँ सिम्पली अहिले सामान्य प्रशासन र लेखामा यसरी अप्लाई गर्न गइरहेको छु, त्यो कारणले म सामान्य प्रशासन र लेखामा यसरी टिक लगाउँछु। तपाईँले पनि आफूले कुन कुन समूहमा एप्लाई गर्न चाहनुहुन्छ, राजस्व पनि दिएको छ, राजस्वमा पनि एप्लाई गर्न चाहनुहुन्छ भने यसमा टिक लगाउनुहोला। कानुन, सरकारी वकिल, न्याय भनेको छ, तपाईँ जुन जुन समूहमा एप्लाई गर्न चाहनुहुन्छ त्यो समूहमा यसरी टिक लगाउनुहोला। तपाईँको शैक्षिक योग्यता पनि यहाँ तल दिएको छ, देख्न सक्नुहुन्छ। आफ्नो शैक्षिक योग्यता ठिक छ कि छैन, पुगेको छ कि छैन, कुन कुन समूहमा चाहिन्छ भनेर यहाँ दिएको छ, तपाईँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। प्रशासनका लागि जुनसुकै विषयबाट पनि तपाईँले +2 पास गरेको हुनुपऱ्यो। त्यसै गरी लेखा समूहका लागि तपाईँले व्यवस्थापन, वाणिज्यमा अथवा गणित, तथ्याङ्कशास्त्र, जनप्रशासनमध्ये एउटा विषय लिएर +2 पास गरेको हुनुपऱ्यो। यसरी यहाँ दिएको छ, तपाईँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले प्रशासन, सामान्य प्रशासनको सामान्य प्रशासन र लेखामा यसरी टिक लगाएको छु। तपाईँले पनि आफूले कुन कुन पोस्टमा एप्लाई गर्ने त्यो चाहिँ टिक लगाउनुहोला। र अब चाहिँ तपाईँ देख्न सक्नुहुन्छ do you have minimum qualification भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। र तपाईँले यसमा +2 को डिटेल नै भर्नुभएको छ भने चाहिँ यस गरिदिनु होला, अथवा तपाईँले ब्याचलरको डिटेल राख्नुभएको छ भने no I have minimum qualification पनि यसमा राख्न सक्नुहुन्छ। मैले अहिले +2 को नै राखेको छु, त्यो कारणले यस गरिदिएको छु। त्यसपछि what is the faculty of your minimum qualification भनेको छ, तपाईँले +2मा कुन फ्याकल्टी थियो तपाईँको त्यो चाहिँ तपाईँले यहाँ चुज गर्नुहोला। र फ्याकल्टी चुज गरिसकेपछि न्यूनतम शैक्षिक योग्यताको मूल विषय तपाईँको +2मा मेजर कुन सब्जेक्ट थियो तपाईँले यसरी यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि राखिसकेपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र भनेको छ, परीक्षा केन्द्र तपाईँले छनौट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला र परीक्षा केन्द्र चाहिँ तपाईँले काठमाडौँको परीक्षा चाहिँ काठमाडौँबाट पनि दिन सक्नुहुन्छ अथवा हेटौडा कार्यालयबाट, मकवानपुरबाट पनि दिन सक्नुहुन्छ। कुन ठाउँबाट तपाईँ इक्जाम दिन चाहनुहुन्छ त्यो केन्द्र चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ सिम्पली काठमाडौँ चुज गरेँ। र त्यसपछि त्यसपछि यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ चाहिँ तल I have read, understand and agree to term and condition भनेको छ, यसमा चाहिँ तपाईँले यसरी टिक गरिदिनु होला। र टिक गरिसकेपछि अब यसलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबमिट लेखेको छ, यो सबमिटमा यसरी क्लिक गरिदिनु होला। सम्पूर्ण कुराहरू ठिक छ भने तपाईँले भरेको हेरेर तपाईँले यसलाई सबमिट गरिदिनु होला। र सबमिट गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो पेज तपाईँलाई खोल्नेछ। प्रशासन, सामान्य प्रशासन र प्रशासन लेखामा एप्लाई गरेको भनेर यहाँ आएको छ। विज्ञापन नम्बर, त्यसपछि विज्ञापन नम्बर, समूह, शुल्क तपाईँको कति लाग्छ त्यो सम्पूर्ण कुराहरू दिएको छ। यो चाहिँ खुलामा भर्नुभयो भने तपाईँलाई 400 र लेखा अथवा प्रशासन कुनै एउटा तपाईँले एउटा मात्रै भर्नुभयो भने 400 र प्रत्येक एउटाभन्दा बढी भर्नुभयो भने तपाईँले प्रत्येक समूहको लागि 200 तिर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 200 आएको छ। त्यसै गरी सम्पूर्ण कुराहरू आइसकेको छ। अब तपाईँले भरेको कुराहरू ठिक छ कि छैन सम्पूर्ण कुराहरू चेक गर्नुहोला र गरिसकेपछि यस I want to सबमिटमा क्लिक गर्नुहोला र यो गरिसकेपछि तपाईँले यसलाई चाहिँ सच्याउन पाउनुहुन्न। त्यो कारणले एकदमै चेक गरेर भर्नुहोला र तपाईँको कुनै छुटेको छ केही भएको छ भने नो I don't want to सबमिटमा क्लिक गरेर तपाईँले फेरि यसलाई सच्याउन सक्नुहुन्छ। मैले चाहिँ simply yes I want to सबमिटमा यसरी क्लिक गरिदिन्छु। र अब चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सबमिट गरिसकेपछि application has been successfully submitted भनेको चाहिँ एप्लिकेसन नम्बर पनि तपाईँलाई दिएको छ। हाम्रो एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट भइसक्यो, हामीले एप्लाई गरिसक्यौँ। अब हामीले एप्लाई गरिसकेपछि हामीले अब पेमेन्ट गर्नुपर्ने हुन्छ अथवा पैसा बुझाउनु पर्ने हुन्छ। यसलाई भेरिफाई अथवा एप्रुभ हुनका लागि हामीले पैसा बुझाउनु पर्ने हुन्छ। र पैसा बुझाउनका लागि तपाईँले सिधै यहाँ पेमेन्ट भन्ने अप्सनमा क्लिक गरेर पनि जान सक्नुहुन्छ अथवा तपाईँ यसको लास्टमा गएर यसलाई चाहिँ नेक्स्ट बटनमा यसरी क्लिक गरेर पनि अगाडि जान सक्नुहुन्छ। यो चाहिँ तपाईँको इच्छा, तपाईँ जहाँबाट जानुहुन्छ सिधै पेमेन्टमा गएर क्लिक गर्न पनि तपाईँ सक्नुहुन्छ। अब यसमा पेमेन्ट गर्नका लागि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भ्यू एडभर्टाइजमेन्ट एप्लाइड भनेको छ। भ्यू एप्लाइड एडभर्टाइजमेन्ट यसरी तपाईँले क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ एकैछिनमा देख्न सक्नुहुन्छ तपाईँले एप्लाई गरेको पोस्ट जुन हुन्छ त्यो विज्ञापनको बारेमा यहाँ आइसकेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँले जुन पोस्टमा एप्लाई गर्नुभएको थियो त्यो यहाँ आइसकेको छ। अब चाहिँ तपाईँले यसमा पेमेन्ट गर्नका लागि लास्टमा देख्न सक्नुहुन्छ तिर्नुहोस् भनेको छ। यो तिर्नुहोस् लेखेको ठाउँमा तपाईँले यसमा चाहिँ यो तिर्नुहोस् लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यसमा एउटा भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ अथवा भाउचर तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले तोकेका ब्याङ्क शाखामा गई अनलाइन माध्यमबाट रकम भुक्तानी गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले अनलाइनबाट पनि यसमा पैसा बुझाउन चाहिँ सक्नुहुन्छ, जुनको लागि डेट भनेको छ 26/10/2078 माघ 26 सम्म तपाईँले यसमा पैसा बुझाउन सक्नुहुन्छ। अब यसमा तपाईँले पैसा बुझाउनका लागि सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो भाउचर भनेर यहाँ दिएको छ। यो यसमा चाहिँ तपाईँले सिम्पली यसरी टिक लगाउनु होला र लगाइसकेपछि अब तपाईँले कुन ब्याङ्कबाट तपाईँले पैसा तिर्न चाहनुहुन्छ त्यो ब्याङ्कमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। सिम्पली ग्लोबल I'm bank, त्यसै गरी वाणिज्य, एनआइसी एसिया र कुमारी ब्याङ्क, चारवटा ब्याङ्क दिएको छ। मैले चाहिँ सिम्पली यसरी कुमारी ब्याङ्कमा बाट त पैसा तिर्न गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ भिया कुमारी ब्याङ्कमा यसरी क्लिक गर्नुहोला अथवा तपाईँ जुनसुकै ब्याङ्कमा पनि यसरी जान सक्नुहुन्छ। र अब गइसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ब्याङ्कमा गई नगद बुझाउने भएमा तपाईँले युजिङ भाउचर भनेको छ, यसमा क्लिक गर्नुहोला। र अनलाइन भुक्तानी गर्ने भएमा तपाईँ चाहिँ अनलाइनबाट पनि यसमा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ अनलाइनबाट पैसा बुझाउन चाहनुहुन्छ भने यो अनलाइन लेखेको ठाउँमा क्लिक गरेर तपाईँ त्यहाँ आफ्नो कनेक्ट आइपिएसको पासवर्ड अथवा युजर नेम पासवर्ड राखेर तपाईँले त्यहाँबाट अगाडि गएर पैसा बुझाउन सक्नुहुन्छ। म चाहिँ सिम्पली अहिले ब्याङ्कमा गएर पैसा बुझाउने भएको कारणले युजिङ भाउचर लेखेको ठाउँमा यसरी क्लिक गर्छु र क्लिक गरिसकेपछि अब यहाँ एकैछिन वेट गर्नुहोला, तपाईँको भाउचर जेनेरेट हुँदैछ। र अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ भाउचर आइसकेको छ। तपाईँको सम्पूर्ण डिटेलहरू राखेर यहाँ आर्थिक वर्ष, कारोबार सङ्केत नम्बर लगायत कुराहरू, तपाईँको नाम, फोन नम्बर राखेर तपाईँको तिर्नुपर्ने पैसा कुन कुन तहमा तपाईँले एप्लाई गर्नुभएको उक्त सम्पूर्ण कुराहरू यहाँ आइसकेको छ। अब चाहिँ तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अथवा तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ, डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले यो भाउचर कुनै कुमारी ब्याङ्कको भनेको छ, यसमा चाहिँ तपाईँले यसरी सिम्पली टिक गरिदिनु होला र गरिसकेपछि अब यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। र प्रिन्ट गर्नका लागि अथवा डाउनलोड गर्नका लागि तपाईँहरू यसमा देख्न सक्नुहुन्छ, यसमा भनेको छ माथि पे क्यास भनेको छ, प्रिन्ट भनेको छ, देख्न सक्नुहुन्छ। यो पे क्यास लेखेको ठाउँमा तपाईँले यसमा चाहिँ गएर यसलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। मैले चाहिँ सिम्पली यसरी क्लिक गरिदिनु होला। मैले पनि क्लिक गरेको छु र क्लिक गरिसकेपछि अब चाहिँ देख्न सक्नुहुन्छ सेभ एज पिडिएफ भनेर यसमा आइसकेको छ। तपाईँको पनि यसरी पिडिएफ सेभ हुनेछ र यसरी आइसकेपछि चाहिँ यहाँ पिडिएफ लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यो पिडिएफमा यसरी क्लिक गरिदिनु होला र गरिसकेपछि तपाईँको पिडिएफ फाइल चाहिँ यहाँ डाउनलोड भइहाल्छ। यसलाई सेभ गरिदिनु होला र तपाईँको पिडिएफ फाइल डाउनलोड भइसकेको हुन्छ। अब चाहिँ यसलाई तपाईँ जुन तपाईँको अहिले डाउनलोड भएको पिडिएफ फाइल हुन्छ त्यसलाई लगेर कुनै पनि कम्प्युटर पसलमा अथवा जुनसुकै ठाउँमा गएर तपाईँले यसलाई प्रिन्ट गर्नुहोला। र यसमा मेरो ग्यालरीमा तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला मैले जुन अहिले डाउनलोड गरेको थिएँ भाउचर, त्यो सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन फर्म लेफ्रे भनेको छ। यसमा तपाईँ यसरी यसमा क्लिक गर्नुभयो भने तपाईँले अहिले डाउनलोड गर्नुभएको जुन भाउचर हुन्छ त्यो चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ। म अब तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो भाउचर चाहिँ यहाँ डाउनलोड भइसकेको छ, मेरो ग्यालरीमा अथवा मेरो मोबाइलमा आइसकेको छ। तपाईँले पनि यसरी डाउनलोड गरेर यसलाई प्रिन्ट गर्नुहोला। प्रिन्ट गरिसकेपछि तपाईँले जुन ब्याङ्कमा चुज गर्नुभएको उक्त ब्याङ्कमा गएर पैसा बुझाउन सक्नुहुनेछ। र यति गरिसकेपछि अब तपाईँले सम्पूर्ण कुराहरू थाहा पाइ नै सक्नुभयो, कसरी तपाईँको भाउचर क्रिएट गर्नेदेखि लिएर तपाईँको आइडी बनाउने कुराहरू सम्पूर्ण कुराहरू तपाईँले जानिसक्नु भएको छ। यसै गरी तपाईँले पनि आफ्नो फर्म आफै आफ्नै मोबाइलबाट सजिलैसँग भर्न सक्नुहुन्छ। यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यसै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला।